आज हामी योमरी पुन्ही धान्य पूर्णिमा पनि भन्छौँ र 19औं राष्ट्रिय ज्यापो दिवसको रूपमा पनि मनाइरहेका छौँ। यो पहिलादेखि नै नेपालका काठमाडौँका मात्र नेपालभित्रका सम्पूर्ण किसानहरूले अन्न भित्राइसकेपछि त्यो मौसम अनुसारको त्यो योमरी बनाएर खाने चलन थियो। त्यही चलनलाई पछि आएर 19 वर्ष अगाडि यसलाई योमरी दिवसको रूपमा, योमरी पुन्हीलाई 19 राष्ट्रिय ज्यापो दिवसको रूपमा सरकारले घोषणा गरिसकेपछि यसलाई राष्ट्रिय ज्यापो दिवसको रूपमा पनि सम्बोधन गरियो। र यो अहिले मात्र होइन, परम्परादेखि चलिआएको चलन हो र यो चाहिँ विशेष गरिकन देशैभरिका किसानहरूले धान्य पूर्णिमा योमरी पूर्णिमाका रूपमा मान्ने गर्छ। र पहिला मेरो कार्यकालमा यो मात्र होइन, यो काठमाडौँभित्र रहेका सम्पूर्ण मूर्त अमूर्त सम्पदालाई संरक्षण गर्ने र त्यसलाई चाहिँ नि प्रवर्धन गरेर पर्यटनसँग जोड्ने अभियान हामीले सुरु गरेका थियौँ। त्यसले एउटा व्यापकता पाएको थियो। अहिले तपाईँले जहाँ पनि हेर्नुभयो भने पहिला अलिक शिथिल भइसकेका अमूर्त सम्पदाहरू निर्माणलाई हामीले सशक्त ढङ्गले धेरै अगाडि बढाइरहेका छौँ। अहिले त काठमाडौँ वरिपरि जहाँ जहाँ गए पनि तपाईँले सम्पदा बनिरहेको देख्नुहुन्छ। र अमूर्त सम्पदा पनि पहिला अलिकति हराइसकेको, आर्थिक स्रोत नभएर परिचालन गर्न नसकेर अलिकति लोप हुन लागेकालाई पनि काठमाडौँ महानगरपालिकाको समन्वयले सम्बन्धित गुठियारहरूसँग सहकार्य गरेर, सम्बन्धित समूहसँग सहकार्य गरेर त्यसलाई व्यापकता दिएका छौँ। त्यसले गर्दा हरेक चाडपर्वमा अब त्यसले व्यापकता पाएको तपाईँले देख्नुहुन्छ।